नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, त्यो सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका सङ्घर्ष। त्यो सङ्घर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको सङ्गालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। कला, साहित्य र सङ्गीतले कुनै पनि मुलुकलाई समृद्ध बनाउँछ। आर्थिक रूपमा समृद्ध भए पनि देशमा कलाकार, साहित्यकार, स्रष्टा र सृजना भएन भने त्यो समृद्धि अपुरो नै हुन्छ। नेपाली साहित्यको प्रसङ्ग कोट्याउँदा छोटो समयमै मुलुकले धेरै स्रष्टा पाएको छ, धेरै सृजनाहरू भएका छन्। त्यस्ता स्रष्टाहरूको सम्झना अहिले पनि हुन्छ, जसले भौतिक रूपमा हामीलाई छाडेर गइसकेका छन्। दर्जनौं कालजयी गीतका सर्जक स्वर्गीय क्षेत्र प्रताप अधिकारीलाई हालै जन्मस्थल तनहुँमा सम्झना गरिएको छ। उनको नाममा एक पुरस्कार समेत स्थापना गरिएको छ। यो हेरौँ।
गीतकार स्वर्गीय क्षेत्र प्रताप अधिकारीलाई यसपटक जन्मस्थल तनहुँमा स्मरण गरिएको छ। दर्जनौं कालजयी गीतका सर्जक अधिकारीको नामबाट स्थापना भएको क्षेत्र प्रताप साहित्यिक पुरस्कार २०७४ पनि वितरण भएको छ। यसपटक सो पुरस्कारबाट साहित्यकार डिल्लीराम मिश्र पुरस्कृत भएका छन्। उनलाई नगद 10,000 सहित प्रमाणपत्र र दोसल्ला ओढाएर सम्मान गरिएको छ। १५१औं मोती जयन्तीको अवसरमा आयोजित गितल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च तनहुँको आयोजनामा आयोजित खुल्ला गजल प्रतियोगिता एवं क्षेत्र प्रताप साहित्यिक पुरस्कार वितरण समारोहमा सो पुरस्कार मिश्रलाई प्रदान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री शंकर भण्डारीले राज्यले बौद्धिक प्रतिभाको सम्मान गर्नुपर्नेमा जोड दिए। उनले तनहुँ जिल्ला कला, संस्कृति र साहित्यमा निकै सम्भावना बोकेको ठाउँ भएको र यहाँको कला, संस्कृति र साहित्यको संरक्षण र प्रवर्धनको लागि साहित्यिक विश्वविद्यालय आवश्यक रहेको बताए। साथै उनले मुलुक आलोचना र आग्रह पूर्वाग्रहले नचल्ने बताए। राज्यले पहल गर्न नसकेका साहित्यकारहरू क्षेत्र प्रताप अधिकारीलाई जीवान्त राख्ने काम गितल प्रतिष्ठानबाट भएको भन्दै भण्डारी यो काममा आफूले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा पुरस्कृत व्यक्ति डिल्लीराम मिश्रले क्षेत्र प्रताप अधिकारी तनहुँमा जन्मिएर पनि आफ्नो विचार आदर्शलाई समग्र देशकै हितका लागि समर्पित गर्ने स्रष्टा भएको धारणा राखे। गीतकार क्षेत्र प्रताप स्मृति अक्षय कोष स्थापना गरिएको बारे अधिकारीका कान्छा सुपुत्र अमन अधिकारीले जानकारी दिए।
यो हामीले प्रयास गरिरहेका छौँ। हजुरहरू यसप्रति कतिको इन्ट्रेस्टेड हुनुहुन्छ हुनुहुन्न, नभए पनि हामीले चाहिँ प्रयास जारी नै राख्छौँ है भनेर उहाँहरूले त्यो एउटा म त मिठो बोली भन्छु, त्यसले नै मलाई आकर्षित गर्यो यो पर्टिकुलर अक्षय कोषप्रति। क्षेत्र प्रताप अधिकारी मेरो बुवा भन्दा पनि हामीले नै क्षेत्र प्रताप अधिकारीलाई कसरी चिन्दै गयौँ later stage of our life भने, हाम्रो बुवा त्यो घर, त्यो प्राङ्गण, त्यो पर्खाल, त्यो बाटो भन्दाखेरि पनि उनी चाहिँ देशकै एक उदाहरणीय व्यक्तित्व भनेर हामीले बुझ्यौँ।
कार्यक्रममा अन्य व्यक्तिले पनि सहयोगको घोषणा गरेका थिए। गजल प्रतियोगिता समेत भएकोले सो अवसरमा तनहुँ, गोरखा र लमजुङका स्रष्टाहरूले गजल वाचन गरेका थिए। प्रतियोगितामा गोरखाका कृष्ण बराल प्रथम भए भने तनहुँकी शान्ता बास्तोला द्वितीय भइन्। त्यस्तै प्रतियोगिताको तृतीय र सान्त्वना स्थान क्रमशः महेन्द्र रमघाली र लक्ष्मी राणाभाटले हात पारे।
कलाकार भनेका राष्ट्रका गहना हुन्, राष्ट्रका निधि हुन्। स्वर्गीय अधिकारीले नेपाली साहित्यमा दिनुभएको योगदान अतुलनीय छ। उहाँका गीतहरू अहिले पनि सङ्गीतका पारखीहरूमाझ गुन्जने गर्दछ। यस्ता प्रतिभाको जन्म सधैँ भइराख्दैन। नेपाली साहित्यको आकाश क्षेत्र प्रताप अधिकारी जस्ता चम्किला ताराहरूका कारण उज्यालो भइरहनेछ। गुड न्युजमा थप प्रसङ्ग लिएर आउनेछौँ छोटो विश्रामपछि।